हामी गाइने हौँ। यो हाम्रो सम्पत्ति हो। हाम्रा।
आजभोलि जताततै पनि पुर्णबाहादुरको सारङ्गीको चर्चा छ। हेर्नुहोस्, जतासुकै जाउँ, जुनसुकै सहरमा जाउँ, पुर्णबाहादुरको सारङ्गी, पुर्णबाहादुरको सारङ्गी मय भएको छ ठाउँ। रुवाबासी छ देशै अहिले पुर्णबाहादुरको सारङ्गीले गर्दाखेरि। र सँगसँगै अर्को भयङ्कर चर्चा चलिरहेको छ ह्रस्व दीर्घको। यही आउने कार्तिक 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र हो ह्रस्व दीर्घ। ठुलो ब्यानरमा बनेको छ ह्रस्व दीर्घ। ठुलो लगानी छ, निता ढुङ्गानाले ठुलो लगानी गरेर बनाउनु भएको छ। 6 करोडको लगानीमा बनेको छ ह्रस्व दीर्घ फिल्म। यसमा निता ढुङ्गाना, हरिहर अधिकारी त हुँदै हुनुहुन्छ, साथमा रेखा थापा, विपन्ना थापा, इन्डियादेखि कलाकार आउनु भएको छ कि यहाँदेखि भारतदेखि कलाकार आउनु भएको छ, बर्मानन्दम, सुनिल वर्मा, मोहम्मद अली। अब यति भएपछि फिल्ममा के नै चाहियो र? त्यसै पनि फिल्मले राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना त्यही नै छ। यो फिल्म इन्डियामा पनि हिन्दी भाषामा डब हुने कुरा भइरहेको रहेछ, सायद इन्डियामा पनि यो फिल्म चल्ने पक्का पक्की नै छ। अब कुराकानी गरौँ पुर्णबाहादुरको सारङ्गी। हेर्नुहोस्, रेकर्ड ब्रेक गरेको गरै गरेको गरै गरे गरै छ पुर्णबाहादुरको सारङ्गीले। सुरु सुरुमा हलवालाहरूले खासै सोधिएनन्, त्यति राम्रो कमाइ गरेन, तर त्यसको रिलिज भएको 3 दिनदेखि पो पुर्णबाहादुरको सारङ्गीले आगो बालेको छ। जताततै पुर्णबाहादुरको सारङ्गीको चर्चा चलिरहेको छ। अझ विशेष गरी शनिबारको दिन, शनिबारको दिन त रेकर्ड ब्रेक नै गर्यो। शनिबारको दिन एक दिन मात्रै 3 करोड 89 लाखको व्यापार गरेको छ पुर्णबाहादुरको सारङ्गीले। छक्का पन्जाको कमाइ छ 20 करोड। 11 दिनसम्म आइपुग्दाखेरि पुर्णबाहादुरको सारङ्गीले 20 करोड व्यापार गरेर छक्का पन्जालाई भेटाइसकेको छ। अबको एक दुई दिनमा छक्का पन्जाको रेकर्ड तोड्ने पक्का पक्की भइसकेको छ, पक्का पक्की निश्चित भइसकेको छ।